औषधिको उत्पादनमा 215वटा पोहोर साल हामीले रिन्यू गरेको, अहिले 40वटा चाहिँ हामीसँग एउटा समस्या के छ भने हाम्रो जुन औषधि हो नि त्यसको बजारमा बिक्री गर्नलाई डिडिएले लाइसेन्स दिनुपर्छ, त्यो लाइसेन्स हाम्रो रिन्यू नभएर थन्किएका छौँ। भविष्यमा हामीले एउटा जिएमपीको काम गर्दैछौँ, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस हो भनेको औषधि बनाउँदा सकेसम्म गुणस्तरलाई काम गर्ने, त्यसको वातावरणको ध्यान दिने, मेसिनहरूको चाहिँ यो अपडेट गराउने र मेसिनहरूको क्वालिटीहरू कस्तो हुने भन्ने छ। यो अहिले हामीले शिलाजित मिमिया लगायतका यो चाहिँ जुन पानीको तत्त्व अलिअलि हुने औषधिलाई चाहिँ यो ढाँचामा लान्छौँ जिएमपीमा, जसको लागि हामीले ठेक्का पनि गरिसकेका छौँ। मलाई लाग्छ यसको लगभग यो वर्षमा हामीले, किनभने यो प्राइभेटहरूमा चाहिँ सबैले जिएमपी सर्टिफिकेट लिए र औषधि चाहिँ सबै जिएमपी सर्टिफिकेटकै चाहिन्छ भन्ने खालको चाहिँ सर्वोच्च अदालतको पनि एउटा फैसलाको आधारमा सबै चाहिँ यस्तो यो खालको सिन्डिकेट बनाउन खोजेको नै हामी पनि योमा जानु त फेरि दायित्व पनि हो भनेर यो काममा लागेका छौँ। यसको चाहिँ मलाई लाग्छ यो आर्थिक वर्षमा हामी पुरा गर्छौँ।